श्री बुद्ध माध्यमिक विद्यालय केराबारी मोरङको 39औं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न भएको छ। मंगलबार केराबारी 9 देवी झौडा स्थित श्री बुद्ध माध्यमिक विद्यालयको प्राङ्गणमा भएको 39औं वार्षिक उत्सवको उद्घाटन प्रमुख अतिथि तथा प्रदेशसभा सांसद उपेन्द्र प्रसाद घिमिरेले गरेका थिए। विक्रमसम्म 2047 सालमा स्थापना भएको विद्यालयको संरचना काँसको छानो र बाँसले बारेको कक्षा कोठामा 11 जना विद्यार्थीहरूबाट सुरु गरेको विद्यालयमा हाल 365 जना अध्ययनरत रहेको श्री बुद्ध माध्यमिक विद्यालय सञ्चालन समितिका अध्यक्ष भूपालमान कार्की बताउँछन्। अहिले पक्की भवन र सुविधा सम्पन्न विद्यालय भएको छ। स्थानीयवासी, आम अभिभावक, सङ्घ संस्थाहरूको सहयोगमा विद्यालयलाई पुर्याएको योगदान अपूरणीय रहेको अध्यक्ष कार्की बताउँछन्। कार्की भन्छन्, स्थानीयवासी तथा अभिभावकहरू श्री बुद्ध माविमा कक्षा 11 र 12 सञ्चालन गर्न आतुर छन्।
हाम्रो चाहिँ विद्यालय यो स्थापनामा भनेको यहाँको चाहिँ काँसको छानो अनि असारेको खाबा खुट्टी र बाह्र बेराबाट अहिलेको भौतिक अवस्था यो अवस्थासम्म आएको छ। यहाँको स्थानीय आम अभिभावक सङ्घ संस्थाहरूले यहाँ चाहिँ पुर्याउनु भएको योगदान चाहिँ अपूरणीय छ। कक्षा 10सम्मको यदि कोटा शैक्षिक स्तरको चाहिँ शिक्षक दरबन्दी दियो भनेदेखि 11 र 12 चलाउनलाई यहाँको स्थानीय अभिभावकहरू आतुर हुनुहुन्छ र 10 वर्षसम्म यहाँको स्थानीय अभिभावकहरूले चलाउँदै आउनुभएको अवस्था छ।
39औं वार्षिक उत्सवको अवसरमा नै विद्यालयको पुस्तकालय पनि सोही दिन सांसद घिमिरेद्वारा उद्घाटन भएको थियो। 6,50,000को लगानीमा स्थापना भएको पुस्तकालयमा फर्निचर, आवश्यक सामग्री र 2553वटा पुस्तकहरू रहेको विद्यालय सञ्चालन समितिका अध्यक्ष कार्कीले जनाएका छन्।
यो पुस्तकालय 6.5 लाख हामीलाई परेको थियो। 6.5 लाखमा 6वटा टेबुल, के अरे 4वटा टेबुल, 24वटा कुर्सी र यो गरेर 6.5 लाख हो। र यसमा हामीले एउटा 500, के अरे 2553वटा हामीले पुस्तक यहाँ ल्याएका छौँ। हामीले शिक्षकहरूको लागि एउटा चाहिँ नीति नियमावलीदेखि लिएर विद्यार्थीका लागि पाठ्यपुस्तक, बाल कक्षाको सम्मको खेलौनाको आधारका सहित पुस्तकहरू हामीले यहाँ उपलब्ध गराएका छौँ।
सांसद घिमिरेले कार्यक्रममा शुभकामना प्रदान गर्दै श्री बुद्ध माध्यमिक विद्यालयको प्रगतिको प्रशंसा गरेका थिए। विद्यालयलाई आवश्यक पर्ने सहयोग गर्न कहिले पनि पछि नहट्ने प्रतिबद्धता गरेका छन्। कार्यक्रममा पूर्व सांसद तथा नेकपा मोरङका अध्यक्ष ऋषिकेश पोखरेल, केराबारी 9 वार्ड अध्यक्ष भूपतिन्द्र प्रताप मल्ल, केराबारी गाउँपालिकाका शिक्षा शाखा प्रमुख दीपक खनाल, स्थानीय सङ्घ संस्थाका प्रतिनिधि, अभिभावक लगायतको उपस्थिति रहेको थियो।